तपाईको खबर हाम्रो खबर।
देशको खबर, खबर सबैको खबर।
अब दृश्य संसारमा।
हरेक गतिविधिको खबर दृश्य संसार हेरौँ।
लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नभुलौँ।
फागुन शुक्ल पूर्णिमाका दिन मनाइने हिन्दूहरूको सांस्कृतिक चाड हो। यस दिन माया र सम्बन्धको भावमा आफूले आफन्तलाई अबिर लगाई रमाइलो मानी मनाउने होली पर्व त्रेता युगमा भगवान विष्णुका परम भक्त प्रहलादसँग जोडिएको इतिहासमा कथन छ। विष्णु भक्त प्रहलादलाई जलाउन होलिकाले काखमा राखी अग्निमा बसेका थिए, तर भगवत कृपा होलिका आगोले भस्म भए। प्रहलादका भक्तहरू तथा समर्थकहरूले होलिका जलेपछि खरानी एकले अर्कालाई लगाएर खरानी छरेर सत्यको जितको हर्ष मनाएदेखि होली प्रत्येक वर्ष चाडको रूपमा मनाउँदै आएको किंवदन्ती छ। हिन्दूहरूले प्रत्येक वर्ष रातो अबिर छरेर रङ्गाउने एकले अर्कालाई लगाएर चाडको रूपमा आफन्तलाई बोलाएर विभिन्न रङसँग खेलेर सांस्कृतिक कार्यक्रम गरेर होली पर्व मनाउने गरेका छन्। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिका वडा 15 का वडा अध्यक्ष ईश्वरमान डङ्गोलले होलीको विशेषताबारे यसो भन्नुहुन्छ।
काठमाडौँ महानगरपालिकाको सहयोगमा 15वटा कार्यालयको संयोजनामा सांस्कृतिक जागरण समूहद्वारा जुन यो आयोजित होली पर्व हामी यो ऐतिहासिक धर्मचक्र पार्कमा अहिले मनाउँदैछौँ। यो चाहिँ एउटा चाहिँ के भने प्रेमको भावना चाहिँ यसले चाहिँ एउटा एकाकार गर्ने रहेछ। के भन्दाखेरि हामी एकै ठाउँमा बसेर एउटा सकारात्मक सोचलाई चाहिँ अगाडि बढाउने, यो रङ जुन चाहिँ एउटा रङ भन्नासाथ हामी खुसियाली मनाउँछौँ, खुसी उत्पन्न हुन्छ, यो एउटा सकारात्मक ऊर्जा हो। यो रङ मार्फत चाहिँ हामीले हरेक क्षेत्रमा विजय प्राप्त गर्न सक्छौँ भन्ने कुरा लाग्छ। त्यसकारण सही कुरामा यो होली पर्वले हामीलाई चाहिँ उत्साह जनाउँछ, विजयतिर अगाडि बढाउँछ भन्ने कुरा लाग्छ। त्यसकारण आज हाम्रो 15 वडाका सबै युवाहरू यो धर्मचक्र पार्कमा बसेर एउटा होलीको चाहिँ खुसी साथासाथ र प्रेमपूर्वक हामी एक ठाउँ बसेर यो सबैको विजय होस्, सबैको प्रगति उन्नति होस्, सबैको सुस्वास्थ्य होस् भन्ने कामना साथ आज हामी यो होली पर्व कार्य चाहिँ मनाइरहेका छौँ।
काठमाडौँ महानगरपालिका 15 वडाको आयोजनामा होली सांस्कृतिक महोत्सव 2081 सांस्कृतिक जागरण समूहको सहकार्य रहेको विभिन्न बाजा नृत्य साथै गायक गायिकाहरूको प्रस्तुति रहेको उक्त कार्यक्रम भगवान पाउ धर्मचक्र पार्कमा भएको थियो।
लिपा मछासा थौला प्याखौला बिउ जितन मिजत थे अबिरतया बिउ जितन मिजत थे अबिरतया बिउ अबिरया होली काचया लालसे अबिर सङ्गु ख्वाहिसी देखबे।
हिन्दूहरूले विशेष पर्वका रूपमा रङ दलेर मनाउने गर्ने क्रममा विशिष्ट व्यक्तिहरूको पनि उपस्थिति थियो। होली हामीले प्रत्येक वर्ष मनाउनु पर्छ, जसले गर्दा साथीभाइ इष्टमित्रहरूको सम्बन्ध रङ जस्तै गाढा हुन्छ भन्ने। होली हामीले प्रत्येक वर्ष मनाउनु पर्छ, जसले गर्दा साथीभाइ इष्टमित्रहरूको सम्बन्ध रङ जस्तै गाढा हुन्छ भनी होली मनाउनुको विशेषता वडा 15 का इन्जिनियर सुमन बाँडे श्रेष्ठले बताउनुभयो।
पहिले फागु पूर्णिमाको शुभकामना, फागु या भिन्टुना। हामीले फागु मनाउँदैछौँ। फागु परम्परागत किसिमले मान्यता छँदैछ। अहिले आधुनिक अवस्थामा पनि फागुको महत्त्व अत्यन्तै छ। पौराणिक काल अनुसार के भन्छ भने नि, हिरण्यकश्यपका छोरा प्रहलादलाई जलाउनको लागि होलिका भन्ने राक्षसले उसलाई जलाउनको लागि आगोमा गएको थियो। तर चाहिँ प्रहलादको शक्तिले गर्दाखेरि, प्रहलादको ज्ञानले गर्दाखेरि चाहिँ प्रहलाद जलेन, बरु होलिका आफै जल्यो। त्यसैले त्यसलाई के भन्छ भने सत्यको जित भएको भन्छ। त्यसैले सत्यको जित भएको अवस्थालाई अहिलेसम्म निरन्तरता दिँदै हामीले मानिरहेका छौँ भने अहिले आधुनिक अवस्थामा के छ भने नि, यो भनेको रङ्गको पर्व हो।
रङ्ग भनेको धेरै खुसीको पर्व। हिजोको दुःखको बेलाहरू सबै बिर्सेर अहिले सबैले एक अर्कालाई सद्भावको हिसाबले, मित्रताको हिसाबले, खुसीको आनन्दित हिसाबले चाहिँ रङ्गमा लगाउँ भन्ने किसिमले अहिले यो परम्परालाई मान्न थालेको हो। यो अहिले चारैतिर नेपालभरि, इन्डियातिर पनि, अन्त विश्वतिर पनि फैलिँदै गएको छ। त्यसैले तपाईँहरू सबैलाई होलीको शुभकामना।